रूपकजी नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार हजुर, नमस्कार तपाईँलाई। अनि यो हाम्रो कुराकानी भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि।
अब यति बेला तपाईँको चाहिँ ठ्याक्कै राधिका र वेदिकाको जुन छ यो काण्ड सिलाउने नामै लिएको छैन होइन? यो भित्रभित्र के साँठगाँठ हुन थालेको, मिल्न थालेको पो हो कि क्या हो? यो चाहिँ अब वेदिकालाई पक्राउ गरेको भनेको छ, फेरि रातारात छोडेको भनेको छ, फेरि बोलाएको भनेको छ, के हुँदैछ वास्तवमा यो?
अब यस्तो, अब तपाईँको यो पक्राउ छोड्यो 2-4 घन्टामा भन्दै गर्दा तपाईँको सचेत बनाएर सिकाएर छोडेको भन्छु म चाहिँ।
ए, सचेत बनाएर सिकाएर छोडेको।
सचेत बनाएर। अब यस्तो हो नि त, तपाईँको थुनिसकेपछि तपाईँको प्रहरीको कब्जामा परिसकेपछि त चेत्छ मान्छे, हेर्नु जो पनि, म परे पनि चेत्छु, अरू पनि चेत्छ।
वेदिका चेत्नेवाला छैन। वेदिकाले इन्टरभ्यूमा दिनुभएको छ, प्रष्ट रूपमा भन्नुभएको छ, मलाई त त्यहाँ साइबर ब्युरो जानु भनेको त मामा घर जानु जस्तै हो, बडा आनन्द हुन्छ, कुराकानी हुन्छ भनिराख्नु भएको छ।
होइन नि, तपाईँको गलतै गर्ने मान्छे त चेत्छ चेत्छ। अहिले गएर तपाईँले त्यो अस्ति त्यो बुढी मार्ने त्यो बुढोलाई गएर सोध्नुहोस्, दिनभरि रोएर बसिरह्यो होला तल परे। चेत्छ कि चेत्नै नै पर्यो नि। तपाईँको प्रहरी हिरासतमा जानु, तपाईँको जेलमा पर्नु भनेको पनि तपाईँको सुधार केन्द्र जस्तै हो हजुर। मान्छेले गलत नगरोस् भनेर ल तपाईँको एउटा सजाय भोग्ने हो गलत गरिसकेपछि। अब समात्यो, समातिसकेपछि अब केही न केही कमी कमजोरी निक्लिन्छ क्या बोल्दै जाँदाखेरि।
हजुर।
सरकारको त तपाईँको कमी कमजोरी निक्लिन्छ भने एउटा व्यक्तिको त ननिक्लेला भन्न सकिन्न। निक्लिसकेपछि कमी कमजोरी भएको हुन्छ, अनि त्यो सुधार गर्ने तरिकाले उनीहरू छुट्छन् ओर्छन्, त्यो पनि राम्रै कुरो हो।
अब दुईजनाको के छ? यति बेला राधिका र वेदिका दुवैजनाले आफूलाई प्रमाणित गर्ने बेला आएको छ होइन? अब राधिकाले प्रमाण पुर्यायो भने वेदिका दोषी, अथवा चाहिँ वेदिकाले झुटो आरोप लगाएको प्रमाणित हुन्छ, अथवा वेदिकाले आफूले भनेको प्रमाण पुर्याउन सक्यो भने राधिका दोषी हुन्छ। यो लडाइँमा जित कसको हुन्छ होला तपाईँको विचारमा?
जित दुइटैको होस्, हार कसैको नहोस्, मिल्ती होस्।
त्यस्तो कहाँ हुन्छ? उजुरी हालिसकेपछि जित त एकजनाको हुन्छ नि, कसो दुईजनाको हुन्छ भन्नुभएको तपाईँले?
अब यस्तो हो नि त, तपाईँको म त यसको हार उसको जित होस् भनेर भन्न चाहन्न के, मजा आउन दिक्कै लाग्छ। जित हारमा हामी अघि बढ्ने होइन। अब तपाईँको बोलेको
तपाईँहरू जस्तो अभियान त यही बेलामा बोल्नुपर्ने बेला हो नि त, होइन र?
बोल्न त बोलिरहेको छु, ननस्टप बोले बोले छ।
हिजोको दिनमा वेदिकाप्रति खनिएको अहिले यतिखेरका धामी झाँक्री माताहरू सबैजना चाहिँ अब वेदिकाको पक्षमा उभिएको छ। सिर्फ एउटा शब्द चाहिँ कानुनले तोकिएको बोल्न नमिल्ने शब्दभन्दा नबोलेपछि यतिखेर विश्व हिन्दू सङ्घ लगायत झाँक्री सङ्घ र विभिन्न व्यक्तिहरूले चाहिँ वेदिकालाई नै सपोर्ट गर्ने भन्ने कुराहरू आइरहेको छ। हेर्नुहोस्, हिजोका दुश्मनहरू त आज वेदिकाको सपोर्ट बनेर पो आइपुगे त। राधिका एक्लै हुने हो कि भन्ने डर पो लाग्न थाल्यो।
एक्लो त हुँदैन हजुर, एक्लो हुँदैन। अब यस्तो जित हार पछि सम्बन्धित निकाय अड्डा अदालतबाट फैसला अथवा यो भइसकेपछि हेरौँ न। अहिले त तपाईँको अब उजुर बाजुरी पर्यो, यसो भयो भन्दैमा के भयो त, त्यो त हेर्न बाँकी छ नि त हामीले। अहिले सिधै अब युट्युबबाट म न्यायाधीश बनेर के बोलिहाल्नु त तपाईँको यसको चाहिँ जित, यसको चाहिँ हार भनेर।
तर डिबेटमा तपाईँको आउन सक्नु किन आउन सक्नु भएन? डिबेटमा किन आउन सक्नु भएन? वेदिकाले त्यहाँनिर प्रेस मिट राख्दै थियो, जहाँ राधिकालाई निमन्त्रण गरेको थियो, प्रकाश सुवेदीलाई निमन्त्रण गरेको थियो। तर प्रकाश सुवेदी बडो मजाले पन्छिनु भएको छ है। उहाँले के भन्नुभएको छ भने युट्युबमा मेरो नाममा थम्बनेल घुमाएर साथीहरूले बेसुमारी भिडियो बनाए, त्यसमा मेरो आपत्ति छैन भन्दै पो उहाँ त एकदमै मेरो पनि चाहना हो दुवैजनालाई सँगै राख्ने, एउटै फ्रेममा राखेर, तर सबै मैले सोचे जस्तो हुँदैन रहेछ भनेर बडो गजबले चाहिँ अब चतुराईपूर्वक चिप्ल्याउने अङ्कल यतिखेर फुत्त चिप्लेर यो केसबाट टाढा भाग्नु भएको छ। के भन्नुहुन्छ तपाईँ?
मिडियामा त्यसो भए तपाईँको मिडिया सयौँ मिडियामा तपाईँको जनता सामु सदनमा प्रधानमन्त्री बालेन नै आउनु पर्थ्यो नि त, किन नआएको त? तपाईँहरूको क्यामेरा अगाडि धेरै रासपाको सांसदहरूले प्रश्न सोद्धा उत्तर किन दिँदैनन् त? भन्न खोजेको गल्ती होला या नहोला राधिका दासीको है, केही गल्ती कमी कमजोरी हुन्छ जोमा पनि, तर तपाईँको उसँग डुइटमा बस्नै पर्छ भन्ने आधार के
होइन, प्रश्नको जवाब त जनतालाई, आम जनतालाई, भक्तलाई दिनु पर्दैन। भोलि उहाँले कथा वाचन गर्दा त्यो कुरा आउला नि त।
होइन? त्यो बहिनीसँगै बसेर दिन पर्ने के?
अब प्रश्न उहाँले उठाएको छ भनेपछि वेदिकासँग राधिकालाई डर रहेछ होइन त? राधिकालाई डर रहेछ नि होइन? जसरी तपाईँ यहाँनिर चाहिँ अब यहाँ कुर्सीमा बस्नु भएको छ, तपाईँ उत्तर दिने ठाउँमा बस्नु भएको छ, यहाँबाट जे क्वेसन आए पनि जसले सोधे पनि तपाईँ उत्तर दिने ठाउँमा होइन।
म त दिन्छ हो।
तपाईँप्रति ब्लेम लागेको छ भने तपाईँले एउटा मिडियामा गएर भन्नुभयो, धेरैले के आक्षेप पनि लगाएको छ भने स्क्रिप्टेड तरिकाले अगाडि तयारी गरेको थियो यो बोल्ने भनेर, त्यो आधारमा चाहिँ राधिकाले बोल्यो भन्ने ब्लेम पनि लाग्यो।
होइन,
तर लाइभ नै बसेर प्रेसमा कुराकानी गर्न उहाँलाई किन आपत्ति?
उहाँले बोल्नु, अन्तर्वार्ता दिन जानु नजानु, सँगै हुनु नहुनु, उनले भने बेला आउनु नआउनु, राधिका दासीको स्वतन्त्रताको कुरा हो हजुर। यसमा जबरजस्ती दिनु किन दिएन, दिन पर्छ, बोल्न पर्थ्यो, भेट्न पर्थ्यो, त्यसमा जान्न। त्यो भेट्दा भेट्दा तालपरे द्वन्द्व भयो भने भोलि को जिम्मेवारी त त्यसो भए?
द्वन्द्व किन हुन्छ र? उहाँहरू जतिको मान्छे दुवैजना, एकजना अभियन्ता हुनुहुन्छ राधिका दासीजी, अब दुनियाँ धेरै भक्तहरूले उहाँलाई भगवान मान्नुहुन्छ, भगवान पनि लडाइँमा उत्रिनुहुन्छ।
द्वन्द्व किन हुन्छ?
यो धर्मयुद्ध हो, धर्मयुद्ध हो र यो
द्वन्द्व किन द्वन्द्व किन हुन्छ? त्यसो भए लडाइँमा धर्म मान्नेले लडाइँ गर्दैन भने अस्ति जानकी मन्दिरमा किन तपाईँको हाम्रो संसदीय पार्टीको हर्क साम्पाङलाई रोक्ने कुरा आयो?
हो। खाँटी कुरा यहाँनिर छ। अब हर्क साम्पाङजीले यतिखेर हामी पनि लड्न पर्यो भने हामी लडाकु हो भन्ने भन्नुभएको छ। एकजना पूर्व सचिवले के भन्नुभयो भने लडाकु हो भने तपाईँ कालु पाण्डेको चाहिँ सन्तान हो कि होइन, यता तपाईँको चाहिँ अब तपाईँ भीमसेन थापाको सन्तान हो कि तपाईँ कसको सन्तान हो, तपाईँ त हामीलाई लडाकु जस्तो लाग्दैन भनेर चाहिँ खुन खुत्रो उतार्नु भएको छ हर्क साम्पाङले।
आइलाग्ने मान्छे चाहिँ आइलाग्छ, सकेसम्म लाग्नुहुन्न। बाध्यता के गर्ने त, मार्नै खोज्यो भने लम्पसर परेर मार्यो भने त कसले छोड्ला त हत्तपत्त, सकेसम्म बल फुर्ती पावर त निकालिएला।
एकदम
त्यसै कारण तपाईँको यी शब्दहरू कति रिस उठेको छ। आफ्नो देशको आफ्नो मन्दिरमा, आफ्नो जन्मभूमि मातृभूमिको मन्दिरमा जान नपाउने, त्यो पनि तपाईँको नेपालीले रोक्यो कि तपाईँको बाहिरीले रोक्यो भन्ने कुरो अझ बुझ्नै बाँकी छ।
कानुनी हिसाबमा त प्रष्ट जो व्यक्तिले पनि जहाँ पनि दर्शन गर्न खुलेआम पाइन्छ।
परेन, पाएन,
कानुनी हिसाबमा तपाईँको पुजारीको गलत छ, पुजारीलाई के भन्न चाहनुहुन्छ? उहाँलाई कानुनी कारवाही हुनु पर्दैन?
हुन पर्ने भने भए नै छैन। तपाईँको अहिले तपाईँको जेपिटीको सरकार छ, त्यही भएर भएन। कसलाई गर्छ कसलाई गर्दैन त्यो थाहा नै छैन।
तपाईँको माग के हो? मन्दिरको जानकी मन्दिरको पुजारीलाई कारवाही हुनुपर्छ कि पर्दैन?
कारबाही अब उनीहरूको अमानवीय व्यवहार भएकै हो, भएकै हो।
अमानवीय व्यवहार होइन, यो कानुनी हिसाबमा त गलत हो नि त।
कारबाही त यति बेला ठोकिसक्नु पर्थ्यो नि, ठोक्नै पर्छ नि।
भोलि हर्कलाई मात्रै होइन, हर्क साम्पाङ जस्तै तपाईँ रूपक बाँसुरीलाई पनि तपाईँ श्रमदाता अथवा चाहिँ हर्कको तपाईँ पनि समर्थक हो भन्ने आधारमा तपाईँलाई पनि भोलि छिर्न दिएन भने तपाईँ के गर्नुहुन्छ?
हो, कारबाही ठोक्नै पर्छ, ठोक्नै पर्छ, कारबाही ठोकिसक्नु पर्छ, ठोकिसक्नु पर्छ हजुर, ठोकिसक्नु पर्छ। आफ्नो मन्दिरमा दर्शन, भगवान् पनि तेरो र मेरो हुन्छ,
अनि विदेशी क्रिस्चियनलाई चाहिँ डलर पायो भन्दैमा उहाँले चाहिँ त्यहाँ गएर बिहे नै गराइदिएको छ। त्यहाँनिर हर्क साम्पाङजीले पनि भने जस्तो डलर नै लगेर दिनुपर्ने हो त्यहाँ मन्दिरमा।
अनि भगवान् नै तेरो र मेरो हुन्छ त? हुन्छ। यो क्रिस्चियन धर्मको, यो उसको, यो यसको, यो खानेको नखानेको भन्ने हुन्छ र भने भगवान्। मेन त तपाईँको भगवान् मनमा हुन्छ। त्यो पुजारीको मनमा धर्मै छैन, त्यो गलत पुजारी हो होइन। तर जानकी मन्दिर हाम्रो हो, जनकपुर हाम्रो हो।
रूपकजी स्पष्ट भनिदिनुहोस्, अहिले तपाईँलाई आरोप के लागिरहेछ भन्दाखेरि हर्क साम्पाङले पनि बालेन शाहको सिको गर्यो। अब हिजोको दिनमा बालेन शाहले पहिला पाथिमारा माताको चाहिँ दर्शन गर्न जानुभयो, त्यसपछि जनकपुर जानुभयो। यति बेला हर्क साम्पाङ पनि पाथिभरा पनि अस्ति भर्खर जानुभयो मुकुमलुङमा, अनि फेरि जनकपुर जानुभयो। अब प्रधानमन्त्री बन्ने सुरुमा बालेनको सिको गर्यो भनेर आरोप लगाइरहेको छ, के हो वास्तविकता?
अब तपाईँको दर्शन गर्न जान मन लाग्नु आफ्नो आफ्नो ठाउँमा बुझ्नुपर्छ हजुरको। त्यो त्यही आरोपी यस्तो उस्तो बालुको सिको भन्न त मिल्दैन। अब पाथिभरामा जानुभयो, जानकी मन्दिर जानुभयो, अब आफ्नो काम पनि हुन्छ, मनको सोचाइ पनि हुन्छ। अब त्यहाँ तपाईँको जानकी मन्दिर दर्शन प्लस तपाईँको त्यहाँ श्रमदाताहरूसँग भेट्न माया साट्न गएका हुन्। अब यसलाई मैले के गरेँ भन्ने, अब सकेसम्म त अबको भावी प्रधानमन्त्री त तपाईँको हर्क साम्पाङ भएको हेर्न चाहेको छन्। फाइनलै हर्क साम्पाङ प्रधानमन्त्री बनेको हेर्न चाहिरहेको छ सबै जनताले, सबै जनताले, लाखौँ जनताले, लाखौँ जनताले।
हजुर, अब रूपकजीलाई मैले एउटा कुरा के जोडेँ भन्दाखेरि यतिखेर धरानमा चाहिँ हिजो हर्क साम्पाङले हामीले उद्योग चलायौँ, उद्योग खोल्यौँ भनेर चाहिँ महानगरको बजेट लगेर जुन हिसाबले उहाँले साबुन फ्याक्ट्री चलाउनु भयो, आज त त्यहाँनिर झार मात्रै फलिरहेछ, झारले ढाकिसकेको अवस्था छ। 45 लाख रुपियाँ बेरुजु हर्क साम्पाङले अब त्यहाँनिर चाहिँ उद्योगमा लगेर तपाईँको चलाएको देखियो। त्यो उद्योग अनि महानगरको नाममा छैन, हर्क साम्पाङको श्रम समर्थकको नाममा किन राखियो? बेरोजु कहिले क्लियर गर्ने हर्कले?
अब अहिले त तपाईँको त्यहाँ अब हर्क साम्पाङ छैनन्, हर्क साम्पाङले त जिम्मा लाएर उपमेयरलाई जिम्मा लाएर हिँडिहाल्नु भयो त्यसै बनाउनलाई। त्यो यताउति अब त्यो कसको नाममा के नाममा भन्ने कुरो मलाई थाहा छैन, सिधा कुरो थाहा पाएपछि बोलौँला।
अब स्पष्ट रूपमा तपाईँ मान्नुहोस् न, तपाईँको चाहिँ श्रम संस्कृति पार्टीको भनौँ न तपाईँको हर्क साम्पाङकै कोही व्यक्तिको नाममा त्यो साबुनको फ्याक्ट्रीको नामै तपाईँको उसबाट चलाएको छ, श्रम समर्थकको नामबाट चलाउनु भएको छ।
त्यसै गरी मिले कि के त कसो हो, अब यी कुराहरू बुझ्नै पर्छ। हजुर, नबुझेको कुरोलाई मैले अब यही हो भनेर अहिले वकालत नगरौँ, तर मैले भन्न खोजेको अहिले त्यहाँ अब यस्तो हुन्छ तपाईँको
अनि उद्योग चलायो भनेर हिजो उहाँले उद्योग चलायो भनेर उहाँले त्यसको क्रेडिट त खानुभयो नि त होइन?
चल्न त लागेको थियो त।
खै बेसार कम्पनी कहाँ गयो
अब यस्तो हुन्छ तपाईँको, मैले भन्न खोजेको त्यहाँ हेर्ने निकायहरू सबै छ त। अब मैले अहिले गएर यहाँ गलत रहेछ अथवा सही रहेछ, यसो उसो यसो झार पलायो यो पलायो यसको नाममा रहेछ यस्तो रहेछ भनेर हुँदैन। त्यति बेला कसरी कसरी मिलेर अब त्यो उद्योग धन्दा खोल्नको लागि हर्क साम्पाङले वातावरण क्रिएट गरेको थिए, त्यही नै हो। अब अहिले रोकिने यताउति यो गडबडी त्यो तपाईँको लथालिङ्ग त अब तपाईँको छोड्ने कुरै भएन नि।
भनेपछि अहिले लथालिङ्ग छोड्दा हुन्छ होइन? अनि श्रम संस्कृति पार्टीले भोलि त धरानमा कसरी उठ्ने? मेयर त उठाउने होला श्रम संस्कृति पार्टीले।
अनि हो, अब अहिलेका अहिले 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 भइराखेकाले गऱ्यो भने गरे, गरेनन् भने पछि उठेर जितेकाले गरिहाल्नुहुन्छ।
किन भोट हाल्ने तपाईँहरूलाई?
किन भोट?
धरानका मेयरलाई किन भोट हाल्ने?
देश नबनाउने, देश नेपाल नबनाउने, जनता भविष्य नकोर्ने, जनता भविष्य नकोर्ने।
खोइ त अनि हर्काजीको चिजलाई कन्टिन्यू गर्नु पर्दैन?
त्यो तपाईँले कुरो यति कुरो बुझ्नुहोस् कि आजसम्म हामीलाई धेरैले विकास भनेर तपाईँको कति पटक जनतालाई झुकाएर भोट जितेका छन्, नेता मन्त्री प्रधानमन्त्री बनेका छन्। त्यो लुकेको विकास अहिलेको सरकारले पनि तपाईँको लुकायो, हेर्नुहोस् त्यति विकास देखेन, अब हुँदैन भन्ने मलाई लागेको छ है। त्यो लुकेको विकास देखाउने चाहिँ श्रम संस्कृति पार्टीले हो। जस्तो विकास विकास गर्छौँ हामी, तपाईँहरूको घर दैलोमा पानी, बिजुली, बत्ती, हस्पिटल, तपाईँको यो पुल यताउति कुराहरू आउँछ नि, तर अहिलेसम्म तपाईँको त्यस्तो भएन भने जस्तो अब लुकेको त्यो जनताले नबुझेका त्यो विकास चाहिँ श्रम संस्कृति पार्टीले हामीले देखाउँछ।
अब एउटा तत्कालीन प्रसङ्ग तपाईँको के छ भन्दाखेरि यो चाहिँ एउटा सिक्का टङ्कन गर्दाखेरि विशेष रूपमा चुच्चे नक्सा हटाएर गर्ने भन्दै गर्दा बालेन शाहलाई चुच्चे नक्सा खोइ बालेनजी भनेर अब हर्काको दबाबले गर्दा
भन्ने बित्तिकै हेर्नु त हर्कको दबाब, हर्को दबाब भन्दा नि तपाईँ हर्क साम्पाङले ठ्याक्कै अहिलेसम्म यो अर्को गर्ने यसो गर्ने उसो गर्ने भन्ने थिएन। हर्क साम्पाङले एक स्ट्याटस ठोक्ने बित्तिकै तपाईँको गुम्बा नै हटाउने रे, अनि चुच्चे नक्सै राख्ने रे, नेपालको नक्सा पैसामा काल भैरव राख्ने रे। हेर्नुहोस् हर्क साम्पाङको कति पावर रहेछ, उहाँको एक वाक्यको स्ट्याटसले नेपालको नक्सा त आयो पैसामा आउने भयो भन्ने कुरा सुने मैले होइन, तर नक्सा चुच्चे नक्सासहित आउने भयो, खुसीको कुरा हो।
बालेन शाह झुक्नु पर्यो तर चुच्चे नक्सा सहित आउने भयो।
तर यता पैसाको चुच्चे नक्सा यो सबै देखाएर मेरो देश नेपालले भारतको भूमि आएको छ, त्यो शब्द चाहिँ हटाउनु पर्छ मेन चाहिँ।
एकदम
ती शब्दहरू चाहिँ हट्न पर्यो। यता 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 तपाईँको जनताले विरोध गर्छ कि गर्दैन भनेर जाल फ्याल्ने, सुन्नु, जाल फ्यालिसकेपछि विरोध बढी आयो भने उनीहरूले काम सच्याउने, नभए त्यही गर्ने गरेको देखिया।
भनेको
बुझ्नुभयो कुरो? बुझ्नु भएन?
अब
एउटा कुरा हान्ने होइन, यसो गर्न लाग्यो भने जनताबाट धेरै विरोध आयो भने त्यसलाई डराएर हटाइहाल्ने, नभए तपाईँको उनीहरूले त्यसैलाई कायम गर्ने गरे जस्तो देखिरहेको धेरै जसो काम
एकदम हो, त्यो विषयमा हर्क साम्पाङजीले कुरा राख्नु भएको छ। भनेपछि यो शिक्षा र स्वास्थ्यमा 3% कर हट्नुमा पनि हर्क साम्पाङकै हात छ।
छ नि। किन नहुनु, जनताको नि हात छ, प्रतिपक्षी नेताको पनि हात छ।
कति मजा आयो, तपाईँहरूलाई बोलिदियो, स्ट्याटस लेखिदियो, त्यसको भरमा सरकारले खुरुखुरु फिर्ता लिन्छ, हर्क साम्पाङले क्रेडिट खाइराख्ने भयो होइन?
अब यस्तो जसरी भए पनि नेपाल र नेपाली जनताको भविष्य सुनिश्चित होस्, राम्रो होस्, लडाइँ झैझगडा अन्त्य होस्, हत्या हिंसा नहोस् होइन, अपराधका घटनाहरू नबढुन्, देशको हाम्रो राष्ट्रियता स्वाभिमान नगुमोस्, त्यही हो मेन कुरो। यहाँ यो खायो ऊ खायो भन्दा पनि तपाईँले के खायो कि के भन्दै थिएँ, के खाने भन्दै थिएँ नि,
के सम्बन्धी भन्नुभयो?
होइन, के खायो हर्क साम्पाङले भन्दै थिएँ नि,
यहाँ विशेष तपाईँको बेरोजूको कुराहरू आयो, साबुन फ्याक्ट्री कुरा आयो, क्रेडिट खानुभयो, क्रेडिट खानुभयो
होइन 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 होइन, सरकारले क्रेडिट जसले क्रेडिट खाए पनि राम्रो होस् कि हामी नेपाली जनतालाई, नेपाललाई राम्रो होस् कि हामीलाई घाउ नलागोस्, नदुखोस्, पीडा नहोस् नेपाली जनतालाई, त्यो कार्यमा जानु पर्यो।
एकदम।
अझ हर्क साम्पाङले त सुकुम्बासी बस्ती पनि भत्काउनुहुन्न भन्दाखेरि धेरै ठाउँमा रोकेकै हो। एउटा कुरो चाहिँ यो रोके छैन, अझ यसको लागि चाहिँ सबै जनता जाग्न पर्ने भएको छ, जुट्न पर्ने भएको छ। आज प्रचण्ड, एमाले, तपाईँको होइन केपीहरू सबै मिल्दै गएछन्। मिल्न चाहिँ त्यो देश बचाउने काममा, देशको भूगोल जोगाउने काममा चाहिँ हामी तात्तिनुपर्छ सबै मिल्नुपर्छ।
अब आज प्रचण्ड र तपाईँको केपी शर्मा ओलीको बिचमा एउटा सहमति कायम भयो। प्रदेश र सबै ठाउँमा स्थानीय तहमा चाहिँ नेकपा एमाले र नेकपा संयुक्त भएर बाँडफाँड गरेर एउटा चाहिँ जुगलबन्दी भएर अगाडि बढ्ने भन्ने कुराहरू आइरहेको छ। यसै बिचमा तपाईँको प्रचण्डले ठुलो कुरा गर्नु भएको छ। यति बेला 7 लाख मान्छे ओह्रालेर यो राजधानीमा जनतालाई अफिम खुवाउने कुराकानी गर्नुभएको छ।
राजधानीमा राजधानीमा 7 लाख, सदरमुकाममा 1.5 लाख 1.5 लाख ल्याउन पर्यो, एकै दिनमा पल्टाउन यिनीहरूले सिकायो हो।
1-1 लाख सत्ता पल्टिन्छ,
त्यो त पल्टिन्छ, पल्टिहाल्छ नि।
सोह्रयाना हो।
उनीहरूले त्यत्रो त गरे होइन। तपाईँको यही राजधानीमा अलिअलि तपाईँको यो गरेर तपाईँको विद्यार्थीहरूलाई डाके, त्यसपछि ए बुटुङ टुङ गरेर बाइकहरू टनाटुङ आवाज चलेर ए सोध तपाईँहरू विद्यार्थीहरू जानुहोस्, गोली हान्दैन यताउति भने भरमा तपाईँको कति सजिलै तपाईँको खोज्थे।
तपाईँलाई सफल हुन्छ जस्तो लाग्छ? सफल हुन्छ होला? प्रचण्डले भने जस्तो गर्न सकिन्छ होला?
तपाईँको सफल त गर्नै पर्यो नि, परेन र?
ए भनेपछि 17,000मा कतिजना थप्ने अब?
अलिकति त्यसरी चाहिँ नजाने भनेपछि शान्ति तरिकाले गर्न मिल्यो नि त।
त्यसमध्ये कतिजना थप्ने भन्नु न। अफिम खुवाएर तपाईँको चाहिँ जेनजी आन्दोलनमा 78 जना गुमाएकै हो,
होइन, त्यो पानी बाँडिसकेपछि
सुकुम्बासी 5 जना मरेकै हो,
मान्छे अझ जोसिया थियो है।
त्यही त हो। ए भनेपछि अब प्रचण्डले पनि अफिम खुवाएर 17,000मा अर्को मान्छे थप्ने योगदान गर्ने भयो नि त अब।
के गर्ने अब यस्तो तपाईँको त्यो मान्छे मारेमा चाहिँ नजाउँ, शान्तिमै जाउँ होइन। अफिम खुवाउने यसो खुवाउने भन्दै गर्दा अरूले त्यो गर्यो हामी त्यो गर्दैनौँ त भने सुन्ने छ है। तर के हो भने तपाईँको देश त बाँच्न पर्दै हो नि त हजुर, देश त बाँच्न पर्ला र। मेरो देश नेपाल भनेर आज हामी पृथ्वीभरि छाती फुलाएर को हो त भन्दा तेरो देश के भन्दा नेपाल भन्न पाएको छौँ नि त, नेपाली जनता हौँ हामी भन्न पाएका छौँ नि त। त्यो गर्वको दिन त खुस्काउन दिन भएन नि त। जाल झेल तपाईँको छल कपटमा सरकार टिकिराख्नु मजा आउन्न, मजै आउने सरकार बन्नु पऱ्यो नि त, मजा त आउनु पऱ्यो नि त हजुर। अहिलेसम्म तपाईँलाई के मजा आयो? 4 महिना सरकार बन्यो, के मजा आयो होइन?
अनि मजाको कुरा छोडिदिनुहोस् न, जनता नैराश्यतामा छ, एकदम महँगी बढेको छ, व्यवसाय चौपट छ, दिन दहाडै आत्मदाह बढिरहेको छ नि यति बेला।
हो, अनि त्यो हो निराशामा जाने सरकार भएपछि सिद्धो कि त्यो देशको नागरिकको भविष्य नै छैन, सुनिश्चित छैन तपाईँको। खै शान्ति सुरक्षा, खै तपाईँको जनतालाई बाँचौँ बाँचौँ केही गरौँ गरौँ लाग्ने
मैले पुरानो एउटा कुरा अहिले तपाईँको चाहिँ धरानमा खुब चलिरहेछ।
के हो?
हर्का साम्पाङले हिजोको दिनमा चाहिँ अब जुन कोशीबाट पानी लगेर धरानवासीलाई खुवाउने कुराकानी गर्नुभएको थियो, एडिबीबाट 6 अर्बको ऋण पारित गर्दाखेरि हर्का साम्पाङजीले लिन मान्नु भएन। अब यो उहाँको दम्ब हो कि के हो? धरानवासीले त खाना त पाउँथ्यो होला नि।
कहिलेको कुरा?
यो चुनाव अगाडि कुरा हो, उहाँ मेयर हुँदा ताको कुरा हो।
अब दम्म घमण्ड यताउति भन्ने कुरोमा त नजाउँ हजुर होइन। काहीँ काहीँ दम्म घमण्ड नि गर्नुपर्छ, नगरिकन हुँदैन। दम्म घमण्ड गरेन भने तपाईँको खान खोज्छन् राक्षसहरूले। यहाँ नेपालमा तपाईँको राक्षसहरू पनि छ नि त, दुष्टहरू दैत्य दानवहरू पनि छन् नि त। अलिकति अब तपाईँको घमण्ड सम्बन्ध यताउति गर्नुपर्छ। देव भएको मान्छेले, देव विचार भएको मान्छे, शक्ति भएको मान्छे अलिकता जोगिन परेन, राक्षस दुष्ट दानव।
ए गर्नुपर्छ भन्ने तपाईँको मान्यता होइन। अनि तपाईँहरूको महासचिव डराउनु भयो नि अहिले, तपाईँहरूको महासचिव थुर थुर काम्नु भयो नि है।
केमा कहिले काम, कहिले थोर थोर काम
माइतीघरमा जानुभएको थियो,
को?
जानुभएको थियो होइन?
आर्यन राई गएको
हो, दुर्गा प्रसाईको एकजना अभियन्ताले उहाँलाई लखेट्नु भयो होइन।
लगट्या। अनि के पायो त उसले?
भोलिपल्ट सदनमा गएर रोस्टममा गएर माफी माग्नुभयो आर्यन राईले।
होइन, उसले चाहिँ के पायो त? ए माफी माग्नु भनेको त्यो तपाईँको सानो बन्नु होइन नि त। तपाईँको
जनजातिको त नाक काटियो भनेर अङ्काजी लगायत धेरै मान्छेले थुकिरहेछन् आर्यन राईलाई।
यस्तो हो नि त, कसैको धर्ममाथि, कसैको आस्थामाथि, कसैले मानेको चिजमाथि च्वाट्टै पार्छु, काट्छु, खान्छु अथवा बेच्छु, बेचौँ, यसो गरौँ उसो गरौँ भन्नु अलिकता पाप हो।
त्यही अभियानबाट आउनु भयो होइन उहाँ? त्यही अभियानबाट आउनु भयो होइन उहाँ? त्यही अभियान त होइन उहाँ?
अहिले त्यो छैन नि, उहाँ अहिले श्रम संस्कृति पार्टीमा हुनुहुन्छ।
ए चोखिहाल्यो होइन।
पहिला पहिला तपाईँको एमएनओतिर थिए जस्तो लागेको थियो।
हर्का साम्पाङजीले के जादु गर्नु? त्यही त, हर्का साम्पाङजीले के जादु गर्नुभयो त्यसमा?
हो, अघि मैले भने नि देवबाणी हर्क साम्पाङको भने नि दैविक शक्ति छ भने नि।
अनि मन्दिरलाई नसुधार्ने, मन्दिरमा मोक्तानले पनि त भन्नुभएको छ।
किन
भिडियो हेर्नु भएको छ तपाईँले?
यस्तो तपाईँले ठिक छ, तपाईँले अहिले आङ्काजीको कुरो गर्नुभयो नि, आङ्काजीले के भने?
थुक्नु भएको छ।
कसलाई?
आर्यन राईले म संसदै मान्दिनँ भन्नुभएको छ। आजको भिडियो हेर्नुहोस् तपाईँ।
त्यो यसो गरेर थुक्यो भने त उसकै मुखमा पर्ला त फेरि, त्यही होला त।
अनि एकजना दुर्गा प्रसाईको मान्छेले थर्काएको भरमा डराएर थुरथुर कामेर आफ्नो अभियानै बिर्सिनु भयो
होइन होइन, त्यो होइन नि त। तपाईँ गाई राष्ट्रिय जनावर हो मान्नुहुन्छ? नेपाल राष्ट्रिय जनावर हो।
मानिन्छ।
आज तपाईँको केही नभए 50 लाख जनता हिन्दू धर्ममा आस्था छन् हो, मान्छन् हो। उनीहरूले पूजा गर्ने चिज 50 लाख।
कति लाखले भन्नुभयो? 50 लाखले? कतिजनाले गाई पाल्नु भएको छ?
अहिले त तपाईँको बढ्दो अवस्थित यो सहरीकरणको सहरमा त तपाईँको पाल्ने नै छैन, गाउँमा पनि पाल्न छोडे, लोप हुँदै गयो, लोप हुँदै गयो।
गाउँमै गाउँ पालेको छैन। अनि
अब त्यो लोप कसरी भयो भन्दाखेरि तपाईँको दायाँमा अब हिन्दूको पनि दोष छ, सबैको दोष छ, यताउति सिद्धिँदै गयो। तर खान यस्तो एउटा निर्दोष पशु पन्छीलाई खान पाउनुपर्छ, उसको मासु खानुपर्छ, यस्तो उस्तो भनेर हामी राजनीति गरेर जाने होइन कि?
तपाईँले 50 लाख हिन्दू कसरी भन्नुभयो? तपाईँ एउटा डाटा बेसमा जानु न, तपाईँ क्लियर डाटामा जानु न।
क्लियर डाटामा जाउँ के हो?
क्लियर डाटामा जाँदाखेरि तपाईँको चाहिँ, तपाईँलाई डाटा थाहा छ नेपालको?
भन्नु न।
यहाँनिर तपाईँको आदिवासी जनजाति कति छ नेपालमा सङ्ख्या सबै जोड्ने हो
अब मैले गनेको छैन कतिजना छ, छन् त छन् नि सबैजना मिलेर।
कति पर्सेन्ट छ भन्नु न, सोल्डोलो पर्सेन्टमा जाउँ न।
अब यति यति पर्सेन्ट भन्ने छ।
अनि 54% भन्दा बढी त आदिवासी जनजाति छन् हो, क्रिस्चियन पनि छ होला 4-5% छैन?
अनि भन्न खोजेँ के तपाईँले?
होइन, जोड्दै जानु न तपाईँको यहाँ मुस्लिम छन् होला होइन, अनि त्यसपछि अब अन्य धर्म मान्नेहरू पनि छन् धेरै।
तपाईँले भन्न खोजेँ के? अनि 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 आदिवासी क्रिस्चियनहरू छ छ
जोड्दै जाने भने त लगभग 80% भन्दा बढी अन्य धर्म हुन्छ। तपाईँ 50 लाख चाहिँ कहाँबाट लिएर आउनुभयो हिन्दू धर्म?
ल अब भन्न खोजेँ ल तपाईँले धेरै यता यो भन्नुभयो, यसको मतलब के भन्नु खोजेँ? तपाईँले पाउनुपर्छ भन्न खोजेँ।
भनेको मतलब होइन, त्यो गाईसँग सम्बन्धित विषय होइन, एउटै धर्मको आदिवासी जनजातिको माग है, मेरो माग होइन। उहाँहरूको प्रश्न भनाइ भनेको कुनै एउटा चाहिँ जात जातिको मात्रै इन्डिकेट हुने गरी राख्नु भएन भन्ने शर्त हो क्या।
तपाईँलाई एउटा कुरो भनिदिउँ, म अब श्रम संस्कृति पार्टीका श्रमदाता साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई बुझाउँछु है, तपाईँहरू बुझ्नु होला, ख्याल गर्नु होला, अलि बाटो हुनु होला, अलि सचेत बन्नु होला, चनाखो हुनु होला।
अनि ठिक छ,
केही हाम्रो श्रम संस्कृति पार्टीका समर्थक भनौँ अथवा श्रम संस्कृति पार्टीलाई बिगार्न ओर्न खोज्नेहरूले गाई खान पाउनुपर्छ भनेर बोले भने धेरै ठाउँमा सुनिरहेको छु। अब गाई खान पाउनुपर्छ भनेर बोलिसकेपछि यता हिन्दू धर्म मान्नेवालाहरूले त श्रम संस्कृति पार्टीलाई हेप्ने भए, हेला गर्ने भए, भोट नहाल्ने भए, अनि भोलिको दिन श्रम संस्कृति पार्टी माथि जाँदैन भनेर यसरी उकास्या हुन्छ है। त्यसैले हामी गाई खाने मार्ने ओर्ने जीव जन्तुलाई पनि माया गरेर अगाडि बढ्नेतिर हामीले ध्यान दिनुपर्छ। ती विचारहरू तपाईँहरूले लेख्नु होला, फैलाउनु होला है। आज हामीले जीव जन्तु
भनेपछि गाई पनि खानु भएन, खसी पनि खानु भएन।
त्यो नखाने बाँचिहाल्छौँ त हामी, बाँचिहाल्छौँ।
त्यही त, जीव जनावरहरू कुनै पनि मारिनुहुन्न भनेपछि खसी बोका राँगा सबै कुनै पनि तपाईँको मासु नखानु।
सबैलाई माया गरौँ न, भगवान्ले सृष्टि राँगा भैँसी बुङ्गुर सुँगुर तपाईँको मृग सिर्ग, अब यो तपाईँको बोका खसीदेखि लिएर यो इको सिस्टम छ हजुर। बाघले बाख्रा खाने, बोका खाने, बोका बाख्राले घाँस खाने, मान्छेले अन्न उब्जनी फलाएर खाने, नि सर्पले भ्यागुता खाने अथवा मुसाले त तपाईँको के खाने अथवा मुसालाई सर्पले खाने, तपाईँको यो इको सिस्टम छ। हामीले त भात तरकारी खाए बाँचिहाल्छ, बाँचिहाल्छ नि।
संस्कृति पार्टी त तपाईँको अर्थतन्त्र विरोधी भयो नि।
कसरी?
धेरै कृषकहरू तपाईँको यहाँ पशुमा चाहिँ आबद्ध हुनुहुन्छ, धेरैले सुँगुर पाल्नु भएको छ, बुङ्गुर पाल्नु भएको छ, खसी पाल्नु भएको छ, भैँसी पाल्नु भएको छ। त्यो व्यवसायहरू सबै चौपट हुने होइन,
ए इको सिस्टम मिलायो भने तपाईँको चौपट केही पनि हुँदैन। राज्यको नीति नियम त्यस्तै भयो भने तपाईँको केही फरक पर्दैन। के त्यो कसो मान्छेले खाएन भने धेरै हुन्छ भन्नु खोजे, बिक्री वितरण भएन भन्नु खोजे।
अनि व्यवसाय चौपट भएन।
राज्यले व्यवसाय गर्नेलाई पैसा दिएर ठेलिदिएर तपाईँको ती जीव जन्तु कसले खाने त्यो इको सिस्टममा लग्यो भने कुरो मिलिहाल्छ ठ्याक्कै।
राज्यले रोजगार दिँदैन, व्यवसाय दिँदैन, योगदान दिँदैन, ऋण दिँदैन, अनुदान दिँदैन, अब के ढुङ्गा माटो खाने
होइन, कसैलाई मारेर तपाईँको, कसैलाई मारेर भन्दा माया गरेर चाहिँ तपाईँको देश विकास हुन्छ, भविष्य बन्छ।
भन्नु न तपाईँ आफै। संस्कृति पार्टीले गरे जस्तै ढुङ्गै बोक्ने, ढुङ्गै उचाल्ने, ढुङ्गै खाने होइन त अब उसो भए नेपाली जनताले।
हामीलाई नेपाली जनताले भात तरकारी खानु न, दाल भात तरकारी अचारहरू खानु न, काँक्रा खानु, केरा खानु, फलफुल खानु, खुवाउनु न, खुवाउनेतिर जानुपर्छ।
ए सबै जनताले खाना पाएछन्? सबै जनता, त्यही त, सबै जनताले दाल भात खान सक्ने क्यापासिटी नेपालीमा छ?
हामी बनाउँछौँ। एकजना पनि तपाईँको यो घरबारविहीन अनि तपाईँको रोजगारविहीन बनाउँदैनौँ हामी।
तपाईँहरूले बनाइगयो नि।
सबैलाई माया माया तपाईँको हाँसी हाँसी बाँच्न सक्ने सरकार बनाउँछौँ।
चुनाव अगाडि हर्क साम्पाङजीले के भन्नुभएको थाहा छ तपाईँलाई?
के भन्नु,
चुनाव अगाडि हर्क साम्पाङजीले म मन्त्री संसद जेसुकै भए पनि म गाडी चढ्दिनँ, साइकल चढेर हिँड्छु भन्नुभएको थियो। अहिले सब संसद भवनमा हेर्नु त उहाँको लगभग चाहिँ 1 करोड 2 करोडको पजेरो उहाँले सरर लिन आउँछ।
अहिले त सबले तपाईँको थाहा छ, सबले तपाईँको हर्क साम्पाङलाई कसरी यसलाई सिद्धौँ भनेर डिजाइन बोकिरहेका छन्, प्लान गरिरहेका छन्।
त्यही भएर भिआइपी गाडी चढ्न थाल्नु भयो होइन?
होइन, अलिकता सरकारले शान्ति सुरक्षा भने जसरी दियोस् न, दिन परेन भने उनीहरू त भने सिङ्गो अब तपाईँको पचासौँ लाख करोडौँ जनताको लागि उहाँहरूको नेतृत्व आवश्यक छ नि त। केही होला
सर, हर्क साम्पाङ पनि अरूभन्दा फरक देखिएन, एउटै भिडमा गयो।
केही होला यस्तो एउटा समय वातावरण तपाईँको भने जस्तो नभने जस्तो हुन
चुनाव अगाडि एउटा, चुनाव पछाडि अर्को होइन त।
त्यसो त तपाईँको अहिलेको सरकारलाई भन्नुहोस् कि ठोक्नुहोस्, तपाईँको यो सचिव के के
सरकारको त पुरै छोडिदिनुहोस् न, तपाईँको अहिले मन्त्री भइसकेका मान्छे बाइक पछाडि बसेर स्टन्ट देखाएर पुरै भिडियो खिचेर भाइरल भएर हिँडिरहनु भएको छ।
यो
कारवाही चाहिँ कसलाई गरेर थाहा छ तपाईँलाई?
कसलाई?
बाइकवालालाई 500 रुपियाँ जरिमाना तिरेको छ सरकारले। कतिको अनुचित हो, उचित हो? कतिको?
सरकारले दिएको किन यो चाहिँ
कारवाही चाहिँ जसले बाइक चलाएको छ बाइकवालालाई कारवाही 500 रुपियाँको चिट काटेको छ।
ए
सांसद बब्लु गुप्ता होइन, मन्त्री बब्लु गुप्तालाई केही छैन। तपाईँको भिडियो बनाउने उहाँ, स्टन्ट देखाउने उहाँ, हिरो बन्ने उहाँ।
बब्लु हो कि डब्लु हो, उहाँलाई केही भएन त्यही राम्रो, चलाउनलाई नि केही भएन त्यही राम्रो। अब
अनि हिजो हर्क साम्पाङलाई त कारवाही गर्यो नि त।
तपाईँको हाँसी मजाकमा कहिलेकाहीँ त्यो दिमागले उठ्न मन लाग्छ, यसो गर्न मन लाग्छ, त्यसलाई अब हामीले धेरै ठुलो नसोचौँ।
हर्क साम्पाङलाई त कारवाही गरे होइन हिजो?
गरे त भने त्यही भएर त मैले भन्दैछु नि, तपाईँको हर्क साम्पाङलाई चाहिँ यस्तो यस्तो गरिरहेको छन्, यस्तो छ भनेर अघि त्यो गाडीको कुरामा पनि जोडेँ नि। त्यही भएर हर्क साम्पाङको मात्र खोइरो नहुनु, राम्रो कुरोलाई राम्रो भनौँ, नराम्रोलाई नराम्रो पनि भनौँ, हामी मिलेर अगाडि बढौँ, एकजुटको ढिकामा अघि बढ्नुपर्छ के, एकतामा शक्ति हुन्छ नि त हजुर। आज तपाईँको विदेशबाट अब कति शरणार्थी आउँदैछन् कहाँ कहाँको भन्ने कुरो सुन्नु हेर्नुहोस् है, होइन?
एकदम हो।
अब तपाईँको नेपालको सुकुम्बासी जनता नेपाली अटेनन्
आइजिपी प्रमुख तपाईँको दानवर कार्कीले प्रशस्त म ठ्याक्कै भन्नुभएको छ यतिखेर रोहिङ्ग्या लगायत भुटानी शरणार्थी विभिन्न मान्छेहरू नेपालमा प्रवेश गर्दैछन्।
हो, भोलि 50,000 1 लाख आयो भने छिर्यो भने नेपाली सुकुम्बासी जनता चाहिँ अटेनन् नेपालमा, आफ्नो घरै भत्कियो, उनीहरूलाई चाहिँ कहाँ राख्छ सरकारले अब?
एकदम सरकारले होइन, अब हर्क साम्पाङको दबाबको कारणले गर्दा नेपाल सरकारले सबैलाई सुकुम्बासीहरूलाई जग्गा दिँदैछ अरे।
दिन त पर्यो, तर घर ऊ गृह जिल्लातिरै जाऊ भनिरहेको।
कसले? हर्क साम्पाङको दबाबले होइन?
हर्क साम्पाङले त जोड दबाब दिएकै हो नि, दिएकै छन् मजाले।
हो।
अहिले तपाईँको प्रतिपक्षमा हेर्ने हो भने हर्क साम्पाङ त त्यसै तपाईँको दिनमा लाखौँ जनताको मन श्रम संस्कृति पार्टीपट्टि गएको त।
अनि ती सुकुम्बासीहरूलाई
अहिले त माटै माटो भन्छ, अहिले त जो जो पनि माटै माटो। चुनाव कति बेला आउला र अनि तपाईँको दुई हातको अँजलीको माटोमा डङ्ग स्वस्ति चाप हानु भन्ने जनताहरू भइसक्यो अहिले।
त्यो तपाईँहरूलाई लाग्यो हो, सबैलाई लाग्यो,
होइन, लटरम्म देख्नु भएको छैन तपाईँले?
तपाईँहरूको भ्रम हो त्यो।
भ्रम श्रम गरेर तपाईँको यो भएको के को भ्रम? श्रम भ्रम त तपाईँको अहिलेको सरकारले छेपिराखेको छ। तपाईँको एकातिर तपाईँको 3% कर हान्यो भन्छ, अर्कोतिर फेसबुकमा लेखेर कर होइन भन्छ।
खोइ त खण्डन गर्नुभएको
भनेपछि त तपाईँको मेरो देश नेपालले भारतको भूमि मिचेको छ भन्छ।
नेपाल सरकारको
तपाईँको कहिले पानीबाट बचाएर र सुकुम्बासी मर्ला असार साउनमा पानी आएर भनेर लहर लाग्छ त झन् त्यो यता नडुबेको मान्छे उता झन् गएर पुरै डुब्छ। खाना देखा मजाले मस्तीले होटलमा 3 छाक 4 छाक खा त देखा भन्छ, तपाईँको खाना पाएन भनेर बच्चादेखि त हात थाप्ने थाल थाप्ने भए भनेपछि भ्रम कसले गरेको छ ख्याल गर्नुहोस्, बुझ्नुहोस्। तपाईँ ध्रुव सत्य छातीमा हात राखेर बोल्नुहोस्। तपाईँको हृदयमा माया ममता छ भने तपाईँ भ्रम भन्ने शब्द अहिले तपाईँले क्यान्सल गर्नुहोस्, मेटाउनुहोस्।
तपाईँले भ्रम छर्नु पऱ्यो नि त भन्ने आरोप छ नि त।
होइन, तपाईँको त्यो शब्द हटाउनुहोस्।
अनि सरकारले डिपिआर गरेर 48 लाखमा, सुन्नु न, सरकारले डिपिआर गरेर 48 लाखमा तयार गरेको पुललाई होइन 1 करोड 40 लाख 38 लाख खर्च गर्नुभयो हर्क साम्पाङले, 3 गुणा बढी।
अब आइन्दा नसोध्नुहोस् भ्रम भन्ने कुरो।
श्रमदान चाहिँ कहाँ भयो त?
पुल यसै बन्यो श्रमदान नगरी, श्रम नगरी पुल बन्यो।
त्यही त 48 लाखको डिपिआरमा बन्ने पुल कुनै एउटा ठेक्कावालालाई जिम्मा दिएको भए 48 लाखको 50 लाखमा दिए पनि जिम्मा बन्थ्यो होला नि त।
म तपाईँलाई भोलि दार्चुला पठाउँछु, तपाईँ 5जना लिएर दार्चुला गएर आउनुहोस्।
त्यो छोड्नु न, तपाईँले गर्ने मान्छे
तपाईँहरू घुमेर मात्र आउनुहोस्, त्यो पुल ओहोरदोहोर गरेर मात्र आउनुहोस्, कति पैसा लाग्छ दार्चुला गएर आउन। तपाईँ नदेखिकन त्यहाँ हावा ताला प्रश्न गरेर सोधेर हुन्छ? तपाईँ
एउटा ठेकेदारलाई ठेक्का दियो भने 50 लाखमा निर्माण हुन्थ्यो होला नि त।
हुन्छ हावा कुरो, त्यस्ता कुरो पत्याउँदैन।
क्युआरबाट पैसा आएको छ, 50 लाखको ठाउँमा 60 लाख दिए पनि भइहाल्थ्यो।
यहाँ तपाईँको टाढा टाढाबाट मान्छे श्रमदाताहरू जानलाई कति लाग्छ पैसा, खाना पऱ्यो ओर्नु पऱ्यो पैसा कति लाग्छ तपाईँको।
अनि किन बढी खर्च गर्ने? खर्च किन गर्ने बढी?
आधै यो नेपालकै कतिपय ठाउँमा गयो भने एउटा चाउचाउ 20 रुपियाँ पाउँछ भने त्यस्तो त्यस्तो त्यो ठाउँमा 250 पर्छ एउटै चाउचाउलाई लिगेको ठाउँहरू हुन्छ। त्यस्ता विकट ठाउँ छ, विकट हेर्न परेन।
त्यहाँ
तपाईँको गाडीमा सुई सुई सामान ल्याएको छ, श्रमदाताले मरी मरी यत्र फलामका तपाईँको त्यो डन्डीहरू बोक्या तपाईँले देख्नुभयो, तपाईँको फुटे के गरौँ न अब आँखा त तपाईँको आँखाले देखेन देखेन।
तपाईँ आक्रोशित हुनुभयो।
देखेँ नि त, अनि उनीहरूको दुःख चाहिँ नदेखिने तपाईँ, अनि यस्तो उस्तो उस्तो पैसा कसले खान्छ अहिलेसम्म? ल ल तपाईँलाई भन्नु, ल हर्क साम्पाङले सुन्नु न सुन्नु, पैसा कसैले खाँदैन,
धरानबाट ल तपाईँहरूले गर्नुभयो, धेरै खुसी लाग्दो कुरा हो। यसै गरी गर्नु। धरानमा पनि तपाईँको 50 लाखमा बन्ने पुल 1.5 लाख खर्च गर्नु, 1.5 करोड खर्च गर्नु तपाईँहरूको आफैले उठाउनु भएको हो।
पैसा कसले खान्छ? तपाईँले कस्तो कुरो गर्नु अहिलेसम्म? ल तपाईँ कति वर्ष हुनुभयो? 30 वर्ष कट्नु भएन।
कटिङ हो।
ल यो पृथ्वीभरि तपाईँको जीवजन्तु तथा तपाईँको मान्छे कसले चाहिँ पैसा खाला मलाई देखाउनु? भातको सट्टा तरकारीको सट्टा पैसा खाँदैन के सर?
यहाँ पैसा खाएको छैन, खाएको ठाउँमा तिर्नु भएको छ तपाईँहरूले।
हो, खाने त दाल भात तरकारी चामल होइन, त्यही फलाउने उत्पादन गर्नेमा जोड दिउँ भने हामी कृषिमा, हाम्रो नेपाल कृषि प्रधान देश हो।
हो हो। अनि तपाईँ प्रश्न भन्नुहोस् न, यहाँ सुन्नु न, तपाईँले कम्प्लिटली रूपमा 48 लाख लाग्ने ठाउँमा लागतमा 60 लाखले कति?
यो पैसा खायो उसो भयो यसो बनाउँछ होइन होइन, तपाईँको 5-7 करोड लाग्थ्यो भन्ने मैले पनि सुने, 5-7 करोड लाग्थ्यो भन्ने सुने। 5 वर्षमै बन्दैन भने कहिलेकाहीँ तपाईँको 3 महिनामा बनाएर देखायो। त्यो कुरा चाहिँ तपाईँले हेर्नुहुन्न।
तपाईँको इन्जिनियरको
अब त्यहाँ तपाईँको पैसा कुरो हो र भने ओह्रो दोहोरो ओह्रो दोहोरो कति लाखौँ मान्छेले गर्दैन।
किन गर्नु पऱ्यो त्यहाँ?
त्यो पुलको आयु कति हुन्छ? 20औँ 25औँ वर्ष हुन्छ।
मेला लागेको थियो।
20औँ 25औँ वर्षसम्म सुख सुविधा पाएन दार्चुलावासीले।
त्यही त क्युआरबाट पैसा उठाएको छ, 60 लाख पठायो भने त्यहाँ त डिपिआरबाट बन्थ्यो नि त, त्यहाँको लोकालिटी त्यहाँको एउटा ठेकदारलाई जिम्मा दियो भने बन्दैन थियो।
कहिले बन्छ भन्ने तपाईँ
ए बन्दैन है।
ठेकेदारले देश बन्दैन भनेर हर्क साम्पाङले भन्ने आएछ नि त, ढिलो हुन्छ। मेरो नुवाकोट जाने बाटो अहिले तपाईँको 20 वर्ष हुन लाग्यो। यो 3 पिप्लेबाट तपाईँको पिपलडार जाने बाटो
हाम्रो आपत्ति होइन, श्रमदान गर्दा गर्दा नि यति 3 गुणा
20 वर्षमा भएन। मेरो गाउँमा 30 वर्षमा बाटो बल्ल बल्ल अलिअलि पिच भएको थियो, 3 किलोमिटर बाटो। तपाईँको नेपालको विकास अलिक खतरा छैन के भने जस्तो छ अहिले।
भन्नलाई गाली गर्छन्। दिनमा तपाईँको यहाँ 800वटा पुल बनिरहेछ नि अधिराज्यभरिमा, अहिले पनि पुलहरू निर्माण हुँदैछ, हर्कमा मात्रै बनाएको होइन, अधिराज्यभरिमा 800वटा पुल निर्माण छन् अहिले बन्दैछ।
तपाईँ मरेपछि म मरेपछि बने विकासले के काम लागेको भने छिटो हुन पर्यो, आजको भोलि हुन पर्यो।
हाम्रो भनाइ भनेको चाहिँ तपाईँको अब त्यो महँगो भयो क्या, धेरै महँगो भयो, 3 गुणा बढी महँगो भयो।
त्यो होइन होइन, तपाईँले दुःख बुझ्नु भएको छैन। हर्क साम्पाङको ठाउँमा बसेर तपाईँ हेर्नुहोस्, अनि थाहा पाउनुहुन्छ।
होइन, पैसा आयो भने त म पनि बनाइदिन्छु सजिलै।
पैसा आउनु बन्नुहोस् न, मान्छेले विश्वास गर्ने बन्नुहोस् न, पत्याउने बन्नुहोस् न, राम्रो काम गर्नु न। हामी देश र जनताको माटोको लागि राम्रो गर्छु, तपाईँहरूको भविष्य कोर्छु भनेर बोल्नुहोस्। आउनुहोस् क्यामेरा अगाडि, म तपाईँलाई प्रश्न सोध्छु, तपाईँ यहाँ आएर बोल्न थाल्नुहोस्। भोलि तपाईँ सङ्घर्ष गर्नुहोस्, पत्याउनुहोस्।
एक पटक कम्तीमा तपाईँको 1 रुपियाँ पनि क्युआरमा पैसा नलिकन बनाउन सक्नुहुन्छ कुनै एउटा ठाउँमा पुल श्रमदान गरेर बाचा गर्नुहोस् ल।
सकिन्छ। हामी आज 8-10 लाखजना श्रमदाता हुन लागिसक्यौँ। 1000 हाले तपाईँको 10 अर्ब जति पैसा आउनु सक्छ।
नउठाउने, किन उठाउने, किन उठाउने पैसा?
हामी श्रमदाताहरूले उठाउँछौँ भने, हाम्रो पार्टीमा आबद्ध हुनेले उठाउँछौँ भने।
त्यही किन उठाउने? 1 रुपियाँ नउठाउने। श्रमदातालाई पैसा उठाउन पाइन्छ?
ए यो पैसै नउठाउने केही पनि नगर्ने भने त ठप्प मरे भइहाल्यो नि सबैजना।
काम गर्ने, श्रमदान गर्ने।
त्यसमा यो सरकारले कर किन उठाएको? 1 रुपियाँ नउठाएको ल, कोही पनि नतिर्ने हुन्छ, जनता कसैले नतिर्ने हुन्छ?
तपाईँहरूको सरकार हो र क्युआर उठाउनलाई?
होइन होइन होइन, विकास गर्नलाई तपाईँको पैसा उठाउनु पर्छ के, उठ्छ, चाहिन्छ। त्यो पुलमा के तपाईँको दार्चुलाको पुलमा तपाईँको आज एक ठाउँमा, भोलि अर्को ठाउँमा, भोलि 77 जिल्लामा 77वटा पुल बनाउनु पर्यो भने 77 करोड लाग्ला रे। 77 करोड हर्क साम्पाङले के मिसिन ल्याएर छाप्ने हो र नक्कली पैसा छाप्ने हो र भने? सक्कली पैसा सबैलाई मान्य हुने पैसा त चाहियो क्यार।
ओके रूपकजी, अन्तिममा बडो रमाइलो अलिकति कुराकानी गरौँ। यो एक ठाउँमा तपाईँको चाहिँ जुम्लातिर कता एकदमै 3जना बडा क्युट बच्चाहरू हिँड्दै गरेको भिडियो खुब भाइरल भइरहेको छ यतिखेर सामाजिक सञ्जालमा होइन। तिनवटा अलग अलग तपाईँको चाहिँ प्लास्टिकहरू कति मिलेर 3जना सँगसँगै हिँडेको भिडियो तपाईँले पनि देख्नुभयो होला होइन। ती बच्चाहरूलाई सरकारको माध्यमबाट त्यहाँ गाउँपालिकाले अब उच्च शिक्षासम्म निःशुल्क पढाउने योजना पनि त्यहाँनिर सारेको छ होइन, बच्चाहरूले पाउने। त्यो तिनवटा बच्चाहरूको जुन किसिमको एउटा मिलन छ नि, त्यसले चाहिँ कम्तीमा नेपालको राजनीति पनि त्यसै गरी मिलेर अगाडि बढ्नुपर्छ भन्ने सन्देश दिन्छ जस्तो लाग्छ क्या।
त्यो भिडियोहरू मैले हेरेँ हो, मलाई नै आनन्द आयो। त्यो बाबु नानी।
एउटा येल्लो।